मुख्य कारण भनेको हामी चाहिँ त्यो बाल विवाह चाहिँ रोक्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। बाल विवाह त्यसको मुख्य कारण जस्तो देखिन्छ। अब त्यहाँबाट हामी समयमा विवाह गरेन भने हाम्रो प्रजनन बच्चा जन्माउनुको उसमा चाहिँ प्रजनन भइसकेको हुँदैन। त्यहाँदेखि त्यो सुरुवाती चरणदेखि त्यहीँदेखि यो चाहिँ रोगले सुने अवस्था जस्तो हुन्छ। र बाँकी चाहिँ हामी समयमा चाहिँ चेक जाँच नगर्दाको कारण पनि त रहेछ यो आखिर। समयमा चेक जाँच गऱ्यो र पोजिटिभ आयो भन्ने बित्तिकै रोग त रहन्छ त आखिर। त्यो त खालि एउटा समस्या हो, त्यहाँनिर समाधान गर्नु पनि सकिँदो रहेछ। बाँकी त्यसलाई चाहिँ हामी लुकाएर राख्यौँ, अब लुकाएर राख्यौँ, आफूले चाहिँ खुल्न सकेनौँ भने त भोलि गएर त हाम्रो चाहिँ पुरै जीवन पनि बाँच्दैन र आफूसँग भएको सब सम्पत्ति पनि सकिने अवस्था रहन्छ। त्यस कारणले हामी चाहिँ समयमा चाहिँ सचेत भयौँ भने चाहिँ रोग लाग्न नै नदियो भने त हामी चाहिँ सुरक्षित राख्न सक्छौँ र हाम्रो गाउँ समाज घरदेखि लिएर सबै चाहिँ सुरक्षित राख्न सक्छ भन्ने यो अभिमुखीकरण तालिमले चाहिँ सन्देश दिएको छ। र यो कार्यक्रममा हामीलाई मात्रै किन बोलाइयो त अरूलाई पनि बोलाउनु पर्ने थियो भन्ने कुरा पनि म्याडमले प्रश्न पाइसक्नु भएको छ। किनभने हामी चाहिँ हाम्रो वडा नम्बर 7 मा चाहिँ तपाईँहरूको स्वास्थ्यकर्मीको भूमिका भनेको एकदम प्रत्यक्ष जनताहरूसँग जोडिने र तपाईँको टोल चाहिँ टोलमा गएर पनि तपाईँहरूले कार्यक्रम गर्दा कुनै कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँहरूको प्रत्यक्ष उहाँहरू चाहिँ गर्भवती भएको अवस्थादेखि तपाईँको उनको सधैँ उहाँहरूसँग नै तपाईँहरू चाहिँ रहनुहुन्छ। तपाईँहरूको चाहिँ एकदम यस्ता कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ समयमै जानकारी गरायो भने चाहिँ त्यो समस्या आउँदैन र तपाईँहरूको यसमा चाहिँ त्यो तपाईँहरू यो स्वयंसेविकाहरूको एकदम यसमा ठुलो भूमिका मैले देखेको छु। र हामी जनप्रतिनिधि लगायत यहाँका सङ्घ संस्थाहरू पनि विभिन्न कार्यक्रममा जस्तो हाम्रो शिक्षकहरूलाई बोलाउनु भएको छ। शिक्षकले चाहिँ आफ्नो गर्ने काम चाहिँ विद्यार्थीमा चाहिँ सानो तर्फमा भए पनि एउटा पर्यटक जस्तो बनाएर गऱ्यो भने त्यहाँ पनि धेरै कुरा सम्भव देखिन्छ। अनि सङ्घ संस्थाले पनि हाम्रो यही वडामा रहेको हाम्रो एमसिडिएस संस्थाले प्रत्येक टोलमा चाहिँ विभिन्न किसिमका प्रत्येक टोलहरूमा चाहिँ समूह गठन गरेको छ। त्यो समूहसँग कुनै कार्यक्रम चल्दाखेरि त्यहाँ हजुरहरूले पनि त्यहाँ चाहिँ त्यो समूह मार्फत पनि यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ। अनि हाम्रो वडा स्तरीय बाल क्लब पनि छ, उहाँले पनि त्यो बाल क्लबको मिटिङहरूमा चाहिँ यस्ता कुरा राखिदियो भने समयमै चाहिँ यो रोग लाग्न दिनु भन्दा पूर्व नै उसरी त धेरै ठुलो समस्या त छैन। लाज मानेर रोग लुकाएर हाम्रो स्वास्थ्यकर्मी हाम्रो यहीँ आधारभूत स्वास्थ्य छ उसमा आएर पनि अहिले हाम्रो चाहिँ एमसिडिएस एनएसडब्लु र वर्ल्ड भिजन संस्थाले चाहिँ एउटा बालमैत्री पनि कक्षाको स्थापना गरेको छ। चाहिँ सबैसँग खुलेर भन्न सक्ने अवस्था पनि हुनसक्छ, तर त्यो कक्षामा गएर त हाम्रो स्वास्थ्य म्याडमहरूसँग चाहिँ परामर्श लिएर धेरै कुरा त्यहाँबाट पनि सिक्न सकिन्छ। तपाईँहरू चाहिँ हामी यहाँ जति आएका छौँ र हामीलाई किन बोलाइएको हो, हामीलाई मात्रै किन बोलाइयो भन्ने कुरा हामी लिएर चाहिँ यसका कारणले चाहिँ हामीहरू आफ्नो समाजमा गएर हामी जनप्रतिनिधिहरूको काम पनि जनतासँग प्रत्यक्ष जोडिएको हुनाले हामी पनि यस्ता कुराहरू चाहिँ हामी हाम्रो समाजमा प्रवाह गर्न सक्यौँ भने केही हदसम्मको चाहिँ न्यूनीकरण हुन्छ। र यसमा चाहिँ फर्स्ट प्रक्रिया भनेको स्क्रिनिङतिर गयो भने मात्रै पनि हामीलाई चाहिँ धेरै चाहिँ सुरक्षित हुन सक्छ। स्क्रिनलाई हामीले जोड दिलाउन सक्यो भने पनि हामी चाहिँ रोग लाग्नबाट धेरै बच्न सक्छौँ भन्ने चाहिँ आजको यो प्रशिक्षणले चाहिँ अनुभूति गराएको छ। र हामी सबैले चाहिँ आफ्नो ठाउँमा गएर यो कार्यक्रमलाई एकदम चाहिँ प्रभावमुखी बनाउनु हुनेछ मैले चाहिँ विश्वास लिएको छ। तपाईँहरूको यो आजको सहभागिताले एकदम राम्रो भएको छ। र
महिलाहरूमा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर नेपालमा चाहिँ दोस्रो, विश्वमा चौथो कारण थियो भने नेपालमा चाहिँ हाम्रो दोस्रो कारण रहेको छ। र क्यान्सरबाट मृत्यु हुने चाहिँ प्रमुख कारणमा पाठेघरको मुखको क्यान्सर चाहिँ रहेको छ। अब किन हुन्छ त पाठेघरको मुखको क्यान्सर भने हाम्रो एउटा भाइरस हुन्छ, जीवाणु, जसलाई चाहिँ हामीले के भन्छौँ, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ। त्यसको अब लगातार रूपमा, निरन्तर रूपमा लामो समयसम्म सङ्क्रमण भइराख्यो पछि के हुनसक्छ त, त्यहाँको पाठेघरको मुखमा भएको कोषहरूको चाहिँ परिवर्तन भएर पाठेघरको मुखको क्यान्सर हुनसक्छ। अब त्यो गराउन सक्ने कारणहरूमा चाहिँ के हुने भयो त, यो कुराहरू हुने भयो कि 20 वर्षभन्दा कममा पहिलो यौन सम्पर्क भयो भने वा विवाह भयो भने त्यसले चाहिँ के गर्ने भयो, एचपिभीको सङ्क्रमणलाई बढाउने भयो। त्यसै गरी 20 वर्ष अगावै बच्चा पाउनु, एकभन्दा बढी यौन सम्पर्क, सुरक्षित यौन सम्पर्क नहुनु, यौन रोगको सङ्क्रमण हुनु, अनि त्यसै गरी एचआइभी वा अन्य कुनै पनि रोगहरू जसले चाहिँ शरीरको शक्तिलाई घटाउँछ, त्यस्तो रोगहरूबाट सङ्क्रमित भयो भने के हुनसक्छ त? त्यो बेलामा एचपिभीको सङ्क्रमण भएर पाठेघरको मुखको क्यान्सर हुनसक्छ। यो कुराहरूले चाहिँ जोखिम बढाउने भयो। अब लक्षण चिन्हहरू के के देखिन्छन्? कसैलाई निन्द्रा लाग्यो, दिक्क लाग्यो त छैन? इन्ट्रेस्टिङै टपिक छ, काम लाग्ने टपिक छ है। ठिक छ। अनि अर्को चाहिँ हाम्रो के छ त? तल्लो पेट दुख्ने हुन्छ, पाठेघरको योनिबाट। हाम्रो त महिनावारी हुने बेला त नियमित महिना महिनामा रगत बग्नुपर्ने हुन्छ, तर यो भएको अवस्थामा चाहिँ के हुनसक्छ त? अनियमित रगत बग्ने भयो। त्यसै गरी धेरै रगत तरिकामा के छ? लक्षण तथा चिन्हहरू हामीले कुरा गरिसकेका छौँ। सर्ने तरिकामा चाहिँ जो एचपिभी सङ्क्रमित व्यक्ति हो, सङ्क्रमित व्यक्तिसँग यौन सम्पर्क भयो भने र म्युकस मेम्ब्रेनबाट, यौनाङ्गबाट निस्केको तरल पदार्थबाट चाहिँ के हुनसक्छ त? सर्न सक्छ भन्ने कुरा छ। यौन क्रियाकलापमा सक्रिय अधिकांश महिलाहरूको जीवनकालमा कुनै न कुनै समयमा एचपिभी भाइरसबाट सङ्क्रमण भएका हुन्छन्। सङ्क्रमण हुने बित्तिकै के हुनेवाला छैन त? हाम्रो पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने होइन। त्यो चाहिँ के हुन्छ त? लामो समयसम्म सङ्क्रमण रहिराख्यो, शरीरको इम्युनिटी कम भयो, लड्न सकेन भने चाहिँ के हुनसक्छ? परिवर्तन भएर क्यान्सर हुनसक्छ भन्ने चाहिँ हो। अब कुन कुन विधिबाट चाहिँ जाँच गर्न सकिन्छ भने तिनवटा विधिबाट जाँच गर्न सकिन्छ, जसमा चाहिँ हामीले फर्स्टवाला चाहिँ हेर्नु पर्यो, हामीले आधारभूत स्वास्थ्य सेवाबाट दिने र वाला छन् है भनेर चाहिँ यहाँ के गरेको छ त? तथ्याङ्कहरूले नपरेको भएमा चाहिँ हामीले यो स्क्रिनिङ गर्नुपर्छ भन्नेतिर चाहिँ ध्यान जाँदैन। फ्यामिलीमा एकजना भए पनि हामी के गर्ने थियौँ त? सतर्क। यो चाहिँ गर्नै पर्ने हुन्छ कि स्क्रिनिङ के हुन्छ त? किमोथेरापीहरूको जग्गा जमिन पुरै बेच्नुपर्छ। जना पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुन्छ र प्रत्येक दिन चाहिँ 4 जनाको मृत्यु भइराखेको छ, जसको बारेमा चाहिँ हामी अननोन छौँ र लकिली हाम्रो दिदीबहिनी हामी परेका छैनौँ। यो चाहिँ हामीले भगवान्लाई चाहिँ thank you भन्नै पर्छ। त्यसै गरी अर्को चाहिँ के छ त?
पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ सम्बन्धी ब्यानर टाँसिएको छ। लिना ब्यानर।
तपाईँको स्वास्थ्य ठिक छ, तर तपाईँले पाठेघरको मुखको क्यान्सर सम्बन्धी जाँच गराउनु भएको छ त? तपाईँको उमेरका महिलाले त यो जाँच नियमित रूपमा गर्न जरुरी छन्। त्यस्तो गाह्रो पनि केही भएको छैन अहिलेसम्म। 30 वर्षभन्दा बढी उमेरका महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर हुने जोखिमको सम्भावना हुन्छ। पाठेघरको मुखको क्यान्सर लागेको सुरुवाती समयमा कुनै लक्षणहरू देखा नपर्न सक्छ। नियमित रूपमा जाँच गरेमा पाठेघरको मुखको क्यान्सर हुनुभन्दा पहिलेको अवस्था, प्रारम्भिक अवस्था पत्ता लगाउन सकिन्छ र उपचार गरी निको पार्न सकिन्छ। क्यान्सर हुन नै पाउँदैन। यो जाँच कहाँ हुन्छ त डाक्टर? पाठेघरको मुखको क्यान्सर सम्बन्धी जाँच सबै स्वास्थ्य संस्थामा र गाउँघरमा एचपिभीको जाँच भने केही स्वास्थ्य संस्थाहरूमा मात्र उपलब्ध भएकोले तपाईँले नजिकको स्वास्थ्य चौकी, महिला सामुदायिक स्वास्थ्य।
भइराखेका समस्याहरू हुन् र त्यसकारण चाहिँ नि महिलाहरूले यी समस्याहरूलाई लुकाएर राख्ने गरेको अवस्था पनि छ, जसले गर्दाखेरि समयमै जाँच गर्न नसक्ने, त्यसले गर्दाखेरि समयमै रोग पत्ता लाग्न नसक्ने यी कुराहरू भएका छन्। ढिलो अवस्था अगाडि चाहिँ नि रोग पत्ता लाग्दाखेरि उपचार पनि हुन नसक्ने यस्ता समस्याहरू देखिएका छन्। त्यसकारण आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै यी रोगहरूको बारेमा चाहिँ नि केही हाम्रो चाहिँ नि ज्ञान सिप धारामा परिवर्तन ल्याउने, त्यसमा चाहिँ सकारात्मक परिवर्तन ल्याउने, यस सम्बन्धी जनचेतना जगाउने र अब यहाँहरू मार्फत थोरै मान्छेहरू हामी यहाँ भेला भएका छौँ, तर यति मान्छेले मात्रै थाहा पाएर पुग्दैन। अब हाम्रो जिम्मेवारी भनेको हामी जहाँ जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, जुन ठाउँमा हामीलाई बोल्ने मौका मिल्छ ती ठाउँहरूमा पनि यो कार्यक्रमको बारेमा हामीले चाहिने कुराहरू राखिदियौँ, हाम्रो आमाहरूलाई, दिदीबहिनीहरूलाई यस सम्बन्धी कुराहरू जानकारी गराइदियौँ भने उहाँहरूले समयमै चेक गराउन पाउनुहुन्छ र यस्ता समस्याहरूबाट बचाउन सकिन्छ। साथै यसको जाँच पाठेघरको मुखको क्यान्सर पनि अब एउटा ठुलो समस्या हुन्छ, तर त्यसको जाँचको व्यवस्था पनि हाम्रो स्वास्थ्य संस्थाहरूमा छँदैछ। दुईवटा स्वास्थ्य चौकीहरूमा त नियमित जाँच नै हुन्छ र अरू वडाहरूमा पनि गर्न सकिन्छ। साथै यसको व्यवस्थापनको निमित्त गत वर्ष पनि कृष्णपुर नगरपालिकाले शिविरको आयोजना गरेको थियो। शिविर मार्फत सबै वडामा पाठेघरको मुखको जाँच गर्ने काम गरेको थियो र यसपालि पनि त्यो गर्ने तयारीमा छौँ। कति वडामा गर्न सकिन्छ त्यस हिसाबले चाहिँ हामी त्यसमा लाग्नेछौँ।
भन्ने कुराहरू यहाँहरूमाझ राख्दै यो कार्यक्रममा धैर्यतापूर्वक सबैजना सहभागी भइदिनु भयो, यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमलाई चाहिँ नि आफ्नो भनाइहरूसहित समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष तथा यस वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय भुवन राणाज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।